यो बोयरको बोका त्यसो अलिअलि पाकेको रहेछ गाइस किम्बु।
Chakra Bahadur Thami Vlog, subscribe now.
Hello guys, good morning everyone, welcome to my another new vlog. तपाईँलाई स्वागत छ फेरि मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ बाख्रागोटको भ्लग बनाउँदैछु गाइस है। आज चाहिँ म गोठमा आएको छु। हाम्रो घरको बाख्राहरू पनि यता लिएर आएको थिएँ ब्रिडको लागि। त्यसै गरी यहाँ देख्नुहुन्छ है डेन्जर बोयरको बोका छ। वाउ, यो चाहिँ ब्रिड हो गाइस, ब्रिडको लागि के भन्छ हिया टिक्स। यो बोयरको बोका। त्यसै गरी यहाँ एउटा गोठालो खतरै छ फेरि यो पनि। त्यसै गरी यता चाहिँ यो चाहिँ हाम्रो घरको स्याकिने स्याकिने छ, सानो सानो। यहाँ घाँस खाँदैछ। यो घाँसको नाम चाहिँ दुधिलो भन्छ गाइस, दुधिलो खाओस् अब। यहाँ घाँस खाँदैछ। यो घाँसको नाम चाहिँ दुधिलो भन्छ गाइस, दुधिलो खाओस् अब। यसै गरी यता चाहिँ यो पाठाहरूले पुरा घाँस खाइरहेको छ, सानो सानो पाठाहरूले हुन्छ। आहा, यसको मुखमा चाहिँ के भएछ गाइस यार, हेर मुखमा चाहिँ के भएछ हौ, घाउ भएछ हेर अलिअलि। यहाँ खाँदैछ। यो चाहिँ आपाआमाको गोठको पाठाहरू। आपाले चाहिँ यहाँ खोले पकाउँदै कुकुरको लागि गाई चाहिँ बाख्रा गोठालोको लागि खतरा गोठालो गर्छ अब कुकुरले फेरि।
ए।
यसरी डोरीले बाँध्यो भने चाहिँ यहाँ हावाले लाँदैन। हाम्रो आपाले चाहिँ यहाँ डोरीले बाँध्दै यसरी गाई नत्र आजकल जेठमा चाहिँ खतरा हावा चल्छ, त्यही भएर
हावाले यो खतम पार्छ। के गर्नु, के गर्नु गाइज?
सानो सानो पाठाहरू चाहिँ मजाले खेलिरहेको छ गाइस यहाँ। कोही सुतिरहेछन्, कोही यता खेलिरहेछ है। यो डिस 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 आइज आइज आइज, सबैजना आइज ल। यहाँ मलाई कुकुरले चाहिँ के भन्छ है। अब चाहिँ बाख्रा छोड्ने समय भइसकेको छ गाइस, 10:30 भइसकेको छ। अब हाम्रो आपाले चाहिँ यहाँ बाख्रा चरनमा लानुहुनेछ। त्यसै गरी चाहिँ पाठाहरू पुरा डाइरिया भएछ कि, त्यही भएर यहाँ औषधि खुवाउँदै हुनुहुन्छ। यो चाहिँ डाइरियाको औषधि होइन आपा? र हाम्रो आपालाई सबै औषधिहरू चाहिँ ठ्याक्कै थाहा छ हाम्रो आपालाई, बाख्राहरूको औषधि के कस्तो, जुगाको, त्यसरी डाइरियाको औषधिहरू त्यसरी यसरी खुवाउँछ हाम्रो आपाले चाहिँ। ल, ल।
ल, खालि छेरेन, खालि छेर्छ है मासु कुरीहरू। यो बाहिरको पाठाहरू गाँठे फेरि यो जोगाउनु गाह्रो हुँदो रहेछ। मोटे मोटे छ फेरि।
हुन्छ, अब अर्को अब 6-7 महिना पछाडि यो बाख्रा सबै बियाउँछ, बोयरको पाठाहरू जन्मिनेछ गाइस।
है। कुकुरलाई दिनु पऱ्यो फेरि। अस्तिको सक्यो अब यहाँ जुगाको चाहिँ।
हाम्रो आपाले चाहिँ सबैलाई सबैको औषधिहरू उयो गरेर खुवाउनुहुन्छ।
माइलाले ल्याइदिएको औषधि सिँगाटीबाट त्यो मगाएको।
जुगाको, त्यसै गरी त्यो के के को औषधि पुरै अलि मलाई चाहिँ ठ्याक्कै थाहा छैन गाइज है, किनकि बाख्रा गोठालो भइसकेपछि बाख्रा फार्म राखेपछि चाहिँ सबै कुरोहरू थाहा हुनुपर्छ सकेसम्म। त्यसपछि बाख्राहरू मर्नबाट न्यून हुन्छ, न्यूनीकरण हुन्छ, बाख्राहरू बचाउन सकिन्छ। अब कुकुरले
खायो।
ए, यसले त पुरै खाँदो रहेछ गाँठे, यो त खत्रै रहेछ। यसको बच्चा रहेछ फेरि यो। आमा खतरा खान्छ हौ, दुइटै रहेछ। ए फेरि त्यसको चाहिँ के रहेछ फेरि हो। अब चरनमा जान लाग्यो। अब दुध उयोले होला खतरा खाँदैछ।
पाटी पाटी छ।
बाख्रा चाहिँ डेन्जर ठुलो छ है गाई चाहिँ। यो दुईवटा जुङ्ले रे फेरि यो पनि यो चाहिँ यसको रहेछ। ओइ
जाने बेलामा किन दिँदैन?
फेरि यसको पनि जुङ्ले गाई चाहिँ। आमा खालि जुङ्ले जुङ्ले नि जन्मिन्छ हौ।
दबाई आउने किन हामी दबाईमा नि
ल खाइसक्यो पाठाहरूले दुध। अब चाहिँ चरनमा जान्छ यो बाख्राहरू। सिस्टम चाहिँ राम्रो छ गाई चाहिँ, किनकि धेरै यस्तो यो किलाहरू परेन, एउटा डोरीमा साट्टै उयो बनाएपछि खत्रै हुन्छ गाई चाहिँ। ल ल ल ल ल ल यतातिर चोत्रो पनि पाकिसकेछ हौ गाई चाहिँ। यो चाहिँ चोत्रो अलिअलि कोही पाकेको छ, कोही भर्खर पाक्दैछ है। हुन्छ। चोत्रो पाकेर कालो कालो भइरहेछ। चोत्रो पनि खायो गाई यार, दामी पाकेको है। पाकिसकेको छ यार चोत्रो पनि। पहिला पहिला सानोमा चोत्रो यति खाइन्थ्यो कि मुख पुरै कालै हुन्थ्यो गाई यार। चरेको बाख्राले चाहिँ हरेक घाँसहरू खानु पाउँछ गाई चाहिँ, आफै आफ्नै मुखले हरेक घाँसहरू खानु पाउँछ। किम्बुको घाँस खाँदो रहेछ, तर किम्बु पनि पाकेको रहेछ हौ गाई यार। म किम्बु खान जानेछु है त। वाउ, यहाँ किम्बु पाकेको रहेछ गाई, अलिअलि भए पनि। ओ खस्यो सेट। यतातिर गाई चाहिँ किम्बु। अलिअलि पाकेको रहेछ गाइज किम्बु। यो चाहिँ लोकल किम्बु, फेरि तलतिरको लगाएको किम्बु होइन, यहाँ आफसे आफ निस्केको किम्बु यो। हेर्नुहुन्छ। टेस्टी। यहाँ चाहिँ भूमे थान रहेछ गाइज चाहिँ। जान्छ। पाँचवटा देउता।
लमकना
चाहिँ बाख्रा गोठालो गर्दै यहाँ बाख्रा चराउँदै हुनुहुन्छ। हाम्रो आपाले चाहिँ लगभग लगभग भनेपछि 6-7 वर्ष भयो होला है बा?
6-7 वर्ष भयो, अझ बढी भयो होला।
बाख्रा पाल्नु घुम्ती गोठ, घुम्ती गोठ।
6-7 वर्ष भयो।
आजभोलि चाहिँ तल यो के भन्छ, औलतिर झारेको अवस्था होइन आपा?
कोदो मल्नुको लागि।
हो। 5 वर्षसम्म चाहिँ तपाईँले कति आम्दानी गर्नुभयो आपा?
5 वर्षमा त्यस्तै 1-2 लाख भयो होला, 4-5 लाख।
वर्षमा कति कति लाख जति हुन्छ आपा आम्दानी?
वर्षमा 1 लाख चाहिँ हुँदो रहेछ।
1 लाख भनेपछि लगभग लगभग 30वटा, 25वटा
30वटा, 20वटा बाख्रा, के माउबाख्रा भयो भने 1 लाख जति हुँदो रहेछ।
तर हाम्रो आपाले चाहिँ खालि सानो सानो पाठाहरू बेचिदिने, अलि ठुलो नगर्ने
पाठा पाठामा 4-5 हजार, 4-5 हजारमा बेच्छु।
त्यही भएर अलिकति
अनि पैसै देखिँदैन।
पैसा नदेखिनु कारण त्यो पनि हो।
हुन्थ्यो नि, खसी पाठा बेच्नु पाएको भए त वर्षमा 2-3 लाख हुन्थ्यो।
एउटा खसीको आजभोलि कति पो भन्छ अब यता?
किलोको 7000 के 700 भन्छ।
एउटा खसी लगभग लगभग 25-30 किलो
एक वर्ष पाल्यो भने 30-35 किलो हुन्छ।
हाम्रो आपाले चाहिँ बाख्रा पुरा यतातिर बाली छ कि, त्यही भएर यो गर्दै हुनुहुन्छ। तिम्रो मुलासा कता कता जान्छ जान्छ हौ लाखेहरू त। यो चाहिँ ढुङ्गाको आला गाइज, ढुङ्गाको सागु। मिलो मिलो है। तबी है। मिलो। तबी, तबी। तबी है। मिलो। मैले चाहिँ बाख्रा उतापट्टि धपायो गाइस। यो चाहिँ ढुङ्गाको सागु गाइस। पहिला पहिलाको मान्छेले यस्तो खतरा सागु खान्छ नि गाइस है, पुरै ढुङ्गाको सागु। सरी, यहाँ यो चाहिँ घट्टे खोलाको सागु भन्छ यसलाई चाहिँ। हुन्छ, त्यहाँ बनाएको थियो, त्यहाँको चाहिँ त्यो रड हालेर बनाएको चाहिँ सबै पोहोर साल लग्यो। अब फेरि हाल्ने छ होला, हाल्छन् होला। यतातिर चाहिँ यो चाहिँ घट्टा है गाइस, पानी घट्टा। अहिले चाहिँ यो चालु छैन, चल्न चाहिँ चल्छ अहिले चाहिँ, जस्ट पिठो पिन्न चाहिँ ल्याएको रहन्छ, अहिले चालु छैन। यता तल चाहिँ यस्तो हुन्छ कि, ए होइन चालुमा रहेछ गाइस यार, मकै पिन्दै रहेछ गाइस। तर चाबी लगाएको रहेछ गाइस, तर चाबी लगाएको रहेछ, म देखाउने छ तपाईँलाई, नत्र फेरि कराउँछ होला अर्काको होइन। चाबी चाहिँ लगाएको छ, तर मकै त्यहाँ सोलीमा हालेर गएछ त्यहाँको यहाँको त्यो अङ्कल चाहिँ। यो भित्र चाहिँ चलिरहेछ गाइस, चल्नु चाहिँ। हुन्छ, यो चाहिँ पानी घट्टा। त्यसै गरी माथिल्लो चाहिँ पानी मेल थियो, त्यहाँको मेल अब जल त्यति चल्दैन। पानी घट्टा पनि कहिले कहिले चल्छ गाइस, किनकि आजभोलिको जेनेरेसनले अथवा आजभोलिको मान्छेहरूले चाहिँ के खोज्छन् भने सुविधा खोज्छन्। किनकि बत्ती आइसकेको छ, केन्द्रीय लाइन आइसकेपछि सबैले बत्तीबाट चल्ने उयो मेलहरू ल्याइसकेपछि घरको छेउछेउमा मेलहरू भइसकेपछि यतातिर आउने कुरै भएन। त्यही भएर यतातिरको यो मेलहरू चाहिँ त्यति चल्दैन गाइस। तर मिठो चाहिँ यो पानी घट्टाको, यो पानी घट्टामा पिनेको पिठोहरू लास्ट चाहिँ मिठो हुन्छ, तर त्यति यतातिर आउँदैन, कहिले कहिले आउँछन् गाइज है, यस्तै छ। त्यसै गरी यतातिर चाहिँ यो चाहिँ पुरानो बत्तीको ड्याम थियो गाइज, यो ड्याम। त्यसै गरी यतातिर चाहिँ यो पाइप लगेको थियो। यो बत्ती चाहिँ बिग्रेर पनि अब के के भइसक्यो भइसक्यो नि गाइज, अब यो मात्रै बाँकी छ।